आफ्नो स्तन ढाकेर हिँड्न पाउँथे रे बाहुनी, छेत्रिनी, वैश्यानी स्त्रीहरूले, तर एक जातकी स्त्रीले चाहिँ आफ्नो स्तन ढाक्न पाउँदैन थिइन् रे। जहाँ जाँदाखेरि पनि, काम गर्न जाँदा, बाटोमा हिँड्दा जहाँ पनि आफ्नो स्तनको भाग सधैँ खुल्ला राख्नु पर्थ्यो रे। अनि बाहुन, छेत्री, वैश्य जो उच्च जातका पुरुषहरूले ती दलित शूद्र जातकी त्यो जुन स्त्रीहरूले खुल्ला राखेको स्तन त्यो हेरेर आनन्द लिन्थे रे, मजा लिन्थे रे। कुन राजाको पालामा रे भन्दाखेरि राजा स्वाति तिरुनाल राजाको पालामा। कुन ठाउँ रे भन्दाखेरि भारतको केरल देशमा। र फेरि यी राजा महान विष्णु भक्त राजा। यदि दलित स्त्रीहरूले आफ्नो स्तनलाई ढाकेर हिँडेमा उनीहरूसँग स्तन कर अर्थात् ब्रेस्ट ट्याक्स भनेर लिन्थे रे यी राजाले है। भन्न खोजेको त्यहाँको हिन्दू सरकारले, जसलाई मुलकरम भनिन्छ भनेर यस प्रकार व्याख्या गरेका छ। अनि पछि एकजना दलित स्त्री जसको नाम थियो नाङ्गेली, नाङ्गेली आइन् र यो अत्याचार विरुद्ध के गरिन् रे भन्दाखेरि हँसियाले च्वाट्ट पारेर आफ्नो स्तन काटिन् र त्यो राजालाई पठाइदिन् अनि उनी मरिन् रे। हो त्यसै दिनबाट यो प्रथा हट्यो रे। दलित स्त्रीहरूले पनि अब आफ्नो स्तन ढाकेर हिँड्न पाउँछन् भन्ने नियम लागू भयो रे भनेर यस्तो किसिमको अफवाह कसले फैलाएका रहेछन् भन्दा अहिले पत्ता लागिरहेछ, अझै खोतल्दैछन्, अझै खोतल्दैछन्। कसले फैलाएको रहेछ भन्दाखेरि कम्युनिस्टले फैलाएको रहेछ। कम्युनिस्टहरूले कुनै समय नेपालपछि अर्को हिन्दू राष्ट्र थियो रे केरल, केरल मात्र हिन्दू राष्ट्र थियो रे पुरा भारतवर्षमा नेपालपछि है। त्यो एक मात्र हिन्दू राष्ट्र केरललाई देखि नसहेर कम्युनिस्टहरूले त्यहाँको हिन्दू अधिराज्यलाई झार्नको लागि, गिराउनको लागि यस्तो किसिमको षड्यन्त्र गरेका थिए रे, अफवाह फैलाएका थिए रे। अहिले प्रमाणित हुँदैछ कम्युनिस्टहरूले कसरी अफवाह फैलाए रे भन्दाखेरि त्यो श्रीलङ्कातिर कहाँ कहाँ अन्यत्र अन्यत्रका आदिवासी महिलाहरू, आदिवासी भनेको त अब कतिपय आदिवासीमा नाङ्गै बस्ने चलन छ महिलाहरूको पनि हो, उनीहरूको तस्बिरलाई ल्याएर पत्र पत्रिकामा प्रचार प्रसार गरेर ल हेर्नुहोस् त्यहाँ हिन्दू राज्यले महिलाहरू, विशेष त्यसमा पनि दलित जातकी महिलाहरूसँग यस्तो अत्याचार गरिरहेको छ भनेर सारा भारतवर्षका हिन्दूहरूको जुन मानसिकतामा धिक्कार छ आफ्नो हिन्दू परम्परा, आफ्नै धर्म र आफ्नै पूर्वजहरूप्रति घृणाको भाव फैलाउनको लागि कम्युनिस्टहरूले, लेफ्टिस्टहरूले यो कर्तुत गरेका थिए अरे त्यहाँको हिन्दू राज्य गिराउनको लागि। जसरी नेपालको हिन्दू राष्ट्र गिराउनको लागि कसरी कम्युनिस्टहरूले भूमिका खेले। एउटा विचार गर्नुहोस्, हिन्दूहरूको सबभन्दा ठुलो शत्रु भनेको कम्युनिस्टहरू हो। कम्युनिस्टहरूभन्दा ठुलो शत्रु हिन्दूहरूको अरू कोही पनि होइन, कोही होइन। तर पनि हिन्दूहरूले यी कम्युनिस्टहरूलाई जिताउन कहिले पनि छोडेन। ल हेर्नुहोस् त, नेपाल पछिको एउटै मात्र हिन्दू राष्ट्र थियो रे केरल। आज त्यो हिन्दू राष्ट्र केरल पूर्ण रूपले क्रिस्चियन राष्ट्र भएको छ, पुरै क्रिस्चियन। त्यहाँ आज गाई काट्छन्, बाटो बाटोमा पसल पसलमा गाई काटेर गाई माताका आन्द्राहरू झुन्ड्याएर राखेका हुन्छ केरलमा आज, जबकि नेपाल पछिको एक मात्र हिन्दू राष्ट्र थियो रे त्यो केरल। ल हेर्नुहोस् कति ठुलो षड्यन्त्र। अहिले तपाईँ युट्युब खोलेर हेर्नुभयो भने युट्युबमा यस सम्बन्धी भिडियोहरू कति पाउनु, सबभन्दा बढी भिडियो बनाएको यस सम्बन्धी कि केरलमा कुनै समय त्यहाँको हिन्दू राजाले, त्यहाँका हिन्दूहरूले यस्तो चलन चलाएका थिए रे कि शूद्र दलित महिलाहरूले आफ्नो स्तन देखाएर हिँड्नु पर्थ्यो रे भनेर। यस सम्बन्धी कति फिल्म बनेका छन्, ती सबै फिल्महरूलाई कारवाही गर्नुपर्छ र ती सबै भिडियो बनाउनेहरूलाई कारवाही गर्नुपर्छ भनेर अहिले यो आवाज उठिरहेको छ र कारवाही हुन्छ पनि। किन भन्दा सब अफवाह रहेछन् भन्ने कुरा अहिले यो सब प्रमाणित हुँदै आइरहेको छ। प्रमाणित त हुन्छ, सत्य लुकाएर त लुक्दैन। त्यहाँको हिन्दू राष्ट्र गिराउनको लागि ल हेर्नुहोस् है, हिन्दुत्वको यति ठुलो शत्रु हो यो कम्युनिस्ट, यति ठुलो शत्रु हो यो वामपन्थी। तर कसले बुझ्ने, कसले बुझाउने? यी वामपन्थी कम्युनिस्टहरूलाई भोट हाल्नेहरूलाई यिनीहरूलाई भन्दा ज्यादा पाप लाग्दछ सोच्ने हो भने, यिनीहरूलाई भन्दा ज्यादा यिनीहरू अधर्मी हुन्।